नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 42 मा छौँ, खागु छेजाक, फर्निचर फिटिङ अनि बिल्टिन खागु भनेको के हो भन्ने विषयमा पढ्छौँ। उदाहरणको लागि फर्निचर भनेको छेक्साङ उइजा हो भने यो बनाउने मान्छेलाई मोक्सु, मोक्सु एउटा सिगप हो भने यही फर्निचरका सामग्रीलाई हामीले फोहोरको रूपमा फाल्यौँ भने छेवाल्यङ सुरेगी अथवा थेयङ सुरेगीको रूपमा के हो त प्रयोग गर्न सक्छौँ अथवा फोहोर भनेर फाल्न पनि सक्छौँ। नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 42 मा छौँ, खागु छेजाक, फर्निचर फिटिङ। त्यसमा बिल्टिन खागु भनेको के हो भन्ने विषयमा बुझ्नेछौँ। फर्निचरका केही उदाहरणहरू, छेक्साङ, उइजा, यो बनाउने मान्छे मोक्सु, मोक्सु छिगप। यही फर्निचरलाई हामीले फोहोरको रूपमा फालिदियौँ भने थ्यायङ सुरेगी अन्तर्गत पर्छ। यसैलाई प्रयोग गर्यौँ भने छेवाल्यङ सुरेगी अन्तर्गत पर्छ र छेवाल्यङ सुरेगीको व्यवस्थापनको विषय अथवा ठुल्ठुला फोहोरहरूको व्यवस्थापनको विषयमा हामीले पढिसकेका छौँ र हामी यही विषयमा हौँ। जस्तै खागुरुल छेजाक हाल्ते फर्निचर फिटिङ गर्दाखेरि आन्सर हो 4, छाल मोत्थाल्काबा गल्ती पो हुने हो कि भनेर कक्चङी थियो चिन्ता लागेर 항상 설명서를 보면서 합니다। हरेक दिन क्याटलग हेरेर काम गर्ने गर्छु। के गर्छु? फिटिङ गर्ने। छिगा खाल्काबा ढिलो पो हुन्छ कि भनेर, छेल्काबा नापिन्छ कि पो भनेर, छाल थेल्काबा राम्रो पो हुन्छ कि भनेर। क्वेसन नम्बर 2, 늦게 일어나서 ढिलो उठेकोले 회사에 늦는 경우가 많았습니다। धेरै कम्पनीमा चाहिँ के हो त ढिला हुने गर्थे। 오늘도 आज पनि एन्सर हो 지각할까봐 ढिलो पो हुन्छ कि भनेर 택시를 타고 왔어요। ट्याक्सी चढेर आएँ। 지각하면 ढिलो भयो भने, 조퇴하면 आधा दिनमा काम छोड्यो भने, 조퇴할까봐 आधा दिनमा पो काम छोड्ने हो कि भनेर। क्वेसन नम्बर 3, 작업장이 너무 더러워졌어요। काम गर्ने ठाउँ धेरै फोहोर भयो। 아침 출근하자마자 बिहान काममा जाने बित्तिकै 바닥을 भुइँ चाहिँ एन्सर हो 2, 깨끗하게 닦았어요। सफासँग पुछेँ। 4, 제작할 가구 목재를 매끄럽게 भनेको फिटिङ गर्ने फर्निचरका यी काठहरूलाई चाहिँ 매끄럽게 भनेको चिल्लो, चिप्लो। एन्सर हो 4, 만들려면 बनाउने हो भने 사포를 भनेको 샌딩을 합니다 भनेको खाक्सीले चिल्याउने काम गरिन्छ। 샌딩을 한 후에는 स्यान्डिङ गरिसकेपछि 페인트 작업을 시작합니다 भनेको रङ लगाउने काम गर्ने गरिन्छ। 만들어도 बनाए तापनि, 만들면 बनायो भने, 만들어야 बनाएमा, 만들려면 बनाउने हो भने। 5, 반장님께서 저녁에 납품할 물건을 क्याप्टेनले चाहिँ साँझमा डेलिभरी गर्ने सामान यहाँ 물으셔서 सोध्नु भएर। अब 물으셔서 इन्डाइरेक्ट किसिममा कुन हुन्छ? एन्सर हो 4, 포장할 수 있느냐? 포장할 수 있냐? को 물으셔서 सोध्नु भएर 서둘러 준비하고 있습니다। जति सक्दो चाँडो तयार गर्दैछु। 포장하라고 प्याकिङ गर भनेर, 포장하자고 प्याकिङ गरौँ भनेर, 포장한다고 하셔서 प्याकिङ गर्छु भनेर। क्वेसन नम्बर 6, 일기예보에서 मौसम सम्बन्धी मौसम विभागबाट 하루 종일 दिनभरि 비가 온다고 해서 पानी पर्छ भनेर। आन्सर हो 4, 원목에 미리 덮개를 덮어놓았어요। अग्रिम काठमा चाहिँ अग्रिम पालले छोपेर राखेँ। एन्सर हो 4, 온다고 해서 आउँछ भनेर, 오려고 आउने विचारले, 오라고 해서 आऊ भनेर, 오냐고 해서 आउँछौ भनेर। क्वेसन नम्बर 7, 포장할 제품이 भनेको प्याकिङ गर्ने सामान चाहिँ एन्सर हो 4, 손상될까봐 ड्यामेज पो हुन्छ कि भनेर 두꺼운 포장지로 하려고 합니다। बाक्लो प्याकिङ गर्ने सामानले चाहिँ प्याकिङ गर्ने विचार गरेको छु। 두꺼운 포장지로 하면 बाक्लो प्याकिङ गर्ने साधनले गर्यो भने 물건이 흔들려 भनेको 도청격이 छग 깨지지 않습니다 भनेको हल्लिँदा पनि थोरै भार हुने भएकोले के हो त? फुट्ने गर्दैन। एन्सर हो 4। 부족하냐 अपुग हुन्छ, 부족할까봐 अभाव हुन्छ कि भनेर, 손상되느냐 फुट्छ भनेर। आन्सर हो 4। 8। 제작이 완성된 가구의 마지막으로 भनेको 제작이 완성된 भनेको फिटिङ चाहिँ पुरा भएको फर्निचरमा 마지막으로 अन्तिममा 페인트를 칠하여 भनेको कलर गरेर 열풍기로 भनेको जो तातो राप दिने मेसिनले चाहिँ के हो त? आन्सर हो 3। 건조시킵니다 भनेको सुक्खा पारिन्छ, 도색합니다 रङ लगाइन्छ, 칠합니다 पेन्ट गरिन्छ, 환기합니다 भेन्टिलेसन चलाइन्छ त भेन्टिलेसन गरिन्छ। 9। 목재를 자르다가 갑자기 그라인더가 काठ काट्दा चाहिँ अचानक चाहिँ ग्राइन्डिङ मेसिन चाहिँ के हो त? आन्सर हो 4। 고장 났습니다 बिग्रियो। 직접 고칠 수 없어 सिधै आफूले बनाउन नसकेर 반장님께 수리를 부탁했습니다 भनेको क्याप्टेनलाई बनाइदिनु भनेर अनुरोध गरे। 선별했습니다 छुट्याए, 수리했습니다 बनाए, 고쳤습니다 बनाए। 10। 가구를 फिटिङ 할때 가구 फर्निचर फिटिङ गर्दाखेरि 크기를 먼저 재고 पहिला साइज नापिन्छ अनि 자른 후 काटिसकेपछि 도면에 맞게 भनेको त्यसको लेभलमा चाहिँ मिल्ने अथवा प्वालमा मिल्ने, खोपिल्टामा मिल्ने गरी आन्सर हो 4। 조립해야 합니다 भनेको जडान गर्ने गर्नुपर्छ अथवा फिटिङ गर्ने गर्नुपर्छ। 11। 가구의 페인트를 할 때는 फर्निचरमा पेन्टिङ गर्दाखेरि 원하는 색을, 원하는 색을 भनेको चाहेको रङ चाहिँ सक्य मिसाएर स्प्रे गन로 भनेको स्प्रे गन मार्फत 가구에 भनेको मेसिनमा यसरी फर्निचरमा आन्सर हो 1। 뿌립니다 छर्किने गरिन्छ। 사포질을 합니다 각시 लगाइन्छ, 혼합합니다 घोलिन्छ, 건조시킵니다 सुक्खा पारिन्छ। 2। 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो। 가구를 조립할 때 फर्निचर फिटिङ गर्दाखेरि 먼저 पहिले 나무의 크기를 재고 काठको साइज नापेर 자릅니다 काट्ने गरिन्छ। 상황에 따라 अवस्था अनुसार 홈을 파거나 प्वाल पारिन्छ अथवा 준비한 다음에 तयारी गरिसकेपछि 크기에 맞게 조립해서 완성합니다 भनेको साइज अनुसार मिलाएर फिटिङ गरेको हो त पुरा गर्ने गरिन्छ। एन्सर हो 2। 가구제작 과정 भनेको फर्निचर फिटिङ सम्बन्धी विषयका कुराहरू। 가구 관리 방법 रेखदेख गर्ने तरिका, 가구 치수 재는 방법 size नाप्ने तरिका, 사용 시 주의 내용 भनेको प्रयोग फर्निचरको प्रयोग गर्दाखेरि आवश्यक ध्यान दिनुपर्ने कुराहरू। 2। 가구를 조립할 때 फर्निचर फिटिङ गर्दाखेरि 목적에 따라 उद्देश्य अनुसार 다양한 도구를 사용합니다। विभिन्न किसिमका औजारहरू प्रयोग गर्ने गरिन्छ। यसको मतलब फर्निचर फिटिङ गर्दाखेरि प्रयोग गर्ने सामग्रीहरू विभिन्न किसिमका छन्, जस्तै 자를 때 काट्दाखेरि टेबल टप, टेबल टप, 깎을 때 घटाउँदाखेरि थेप्फे 사용하며 प्रयोग गर्ने गरिन्छ भने कुरुल भनेको बसिला रामो चाहिँ सरी रामो चाहिँ 홈을 파고 प्वाल पारिन्छ, खोबिल्टा खनिन्छ अनि 클램프는 भनेको क्ल्याम्पिङ चाहिँ 조일 때 사용합니다 जोडान गर्दाखेरि अथवा जोड्दाखेरि प्रयोग गरिन्छ। एन्सर हो 2। 도구의 용도 भनेको औजारको प्रयोग, 관리 रेखदेख, 개선 भनेको सुधार, 손실 भनेको मर्मत। 3। 목재 표면을 매끄럽게 만들기 위해 सामग्रीहरूको सतहलाई अथवा लेभललाई चिल्लो बनाउनको निम्ति 사포나 기계를 भनेको खाक्सी अथवा मेसिन चाहिँ 사용해 प्रयोग गरेर 문지르는 작업입니다 भनेको चिल्लो बनाउने एउटा के हो त? कार्य हो। आन्सर हो 2। स्यान्डिङ 작업 चिल्याउने काम, 포장 작업 प्याकिङ गर्ने काम, पेन्ट 작업 रङ लगाउने काम, 도장 작업 रङ लगाउने काम। 4। 오늘 회사에 도착하자마자 आज कम्पनीमा पुग्ने बित्तिकै 염색할 의자들을 भनेको कलर लगाउने कुर्सीहरूमा 구별하여 छुट्याएर अलग गरेर 따로 넣었습니다 अलग्गै राखे, बेग्लै राखे। 한 시간 안에 एक घन्टाभित्र 모두 골라 따로 넣고 सबै छुट्याएर राखे एक घन्टाभित्र। 그 후에 하나씩 골라 भनेको एक एकवटा गरेर 페인트를 칠했습니다 भनेको रङ लगाए। एन्सर हो पेन्ट 작업 रङ लगाउने काम। एन्सर हो 3। 5। 빌트인 가구는 공간을 효율적으로 활용할 수 있게 해주며 빌트인 가구ले चाहिँ फिक्स फर्निचरले चाहिँ एउटा स्पेसलाई चाहिँ एउटा प्रभावकारी तरिकाले प्रयोग गर्ने गरी बनाइदिन्छ भने 벽이나 भित्ता फादागे भुइँमा 고정되어 भनेको फिक्स गर्ने भएकोले गर्दा 일반 가구보다 सामान्य फर्निचर भन्दा 더 튼튼하고 안정적입니다 भनेको बलियो अनि सुरक्षित पनि हुन्छ। एन्सर हो 1, 빌트인 가구의 장점 भनेको बिल्टिन खागुको फिक्स फर्निचरको राम्रो पक्ष। 2, 제작 방법 भनेको फिटिङ गर्ने तरिका, 어려운 점 भनेको अप्ठ्यारा कुराहरू। 4, 가구의 소비자 भनेको यसको प्रयोगकर्ताहरू, ग्राहकहरू। क्वेसन नम्बर 6, 빌트인 가구는 집에 딱 맞게 만들어서 फिटिङ फर्निचर भन्नाले चाहिँ घरमा ठ्याक्कै मिलाएर 벽이나 바닥에 고정되는 भनेको भित्ता अनि भुइँमा फिक्स गर्ने एउटा फर्निचर हो भने यो फर्निचरद्वारा चाहिँ 공간을 भनेको ठाउँहरूलाई, स्पेसहरूलाई 잘 활용할 수 있고 भनेको राम्रोसँग सदुपयोग गर्न सकिन्छ भने यो प्रयोग गर्दाखेरि 깔끔하고 सफा देखिन्छ। 현대적인 디자인 특징입니다 भनेको एउटा आधुनिक शैलीको एउटा यो यसको के हो त आधुनिक तरिकाको हुने भएकोले यो के हो त विशेषता छ, यसको विशेषता हो। अब बिल्टिन खागुको रूपमा प्रयोग गर्ने फर्निचरहरू ओत्चाङ, छेकचाङ, सुनापचाङ, दोङी 주로 설치합니다 भनेको विशेष गरेर कपडा राख्ने, किताब पढ्ने अनि के हो त घर्राहरू सामान राख्नेहरू के हो त विशेष गरेर बिल्टिन खागुको रूपमा बनाउने गरिन्छ। आन्सर हो 4, 빌트인 가구 소개 भनेको यसको परिचय। 설치 비용 लागत खर्च, 가구 설치 순서 fitting गर्ने क्रम अनि 가구 설치 방법 भनेको जोड्ने तरिका। 7, 일상생활에서 사용하는 가구의 종류는 매우 다양합니다. दैनिक जनजीवनमा प्रयोग गर्ने फर्निचरका प्रकार चाहिँ विभिन्न किसिमका हुने गर्छन्। जस्तै 거실에서는 भनेको लिभिङ रुममा 보통 प्राय 소파나 사용하고 सोफा를 사용하고 भनेको सोफा प्रयोग गर्ने गरिन्छ भने 식당에서 रेस्टुरेन्टमा 식탁과 의자가 필요합니다 भनेको डाइनिङ टेबल अनि कुर्सीको प्रयोग गर्ने गरिन्छ। 또한 अनि 주방 용품을 정리하려면 भनेको किचनका सामग्रीहरू मिलाउने हो भने क्याबिनेट과 दराज र 서랍이 भनेको घर्रा चाहिँ 필요합니다 आवश्यकता पर्छ। आन्सर हो 4, 필수품 가구 내용 भनेको आवश्यक पर्ने फर्निचरको विषय। 폐기 방법 भनेको विनाश गर्ने फालिदिने तरिका, 조립 설명 भनेको जडान गर्ने व्याख्या, जडान गर्ने तरिकाको व्याख्या, 설치 방법 भनेको जोड्ने तरिका। 8, 가구 조립의 마지막 단계를 भनेको फर्निचर फिटिङ गर्दाखेरि अन्तिममा आएर गरिने 페인트 칠합니다 भनेको पेन्ट छिराम्निदा भनेको रङ लगाउने कार्य हो। 그 전에 त्यसभन्दा अगाडि 사포로 표면을 다듬고 भनेको सतहहरूलाई त्यसका लेबरहरूलाई छिल्याइन्छ अनि 호면은 भनेको होममा 퍼티를 채웁니다 भनेको कहाँ पुवाल परेको छ अथवा चिलमा चाहिँ त्यो त पुटिङ लगाउने गरिन्छ त पुटिङले भर्ने गरिन्छ। 그 후 त्यसपछि 마감재를 바르고 भनेको मागामजे भनेको के त टल्काउने प्राइम लगाइन्छ भने अनि 원하는 색으로 चाहेको रङ अनुसार के हो त पेन्ट를 칠합니다 भनेको रङ लगाउने कार्यहरू गर्ने गरिन्छ। आन्सर हो 2, 가구 제작 마감 작업 भनेको अन्तिम कार्य, फर्निचर फिटिङको अन्तिम कार्य। 사포질 भनेको खाक्सी अनि फती छागप भनेको पुटिङ लाउने काम, 페인트색과 फती छागप भनेको रङ र पुटिङ दल्ने काम, 가구 조립 과정 भनेको फर्निचर फिटिङको के हो त विषय। आन्सर हो 2। हस्त, धन्यवाद, नमस्ते।